माछा सेकुवाबाट चाहिँ आजको यो रात्रि वनभोज हाम्रो केटाहरूको है। यहाँ आशिष भाइ छ, यहाँ हाम्रो अनुप भाइ, बुद्ध साथी, रोहित, हाम्रो निलम भाइ छ। आजको यस रात्रि वनभोज चाहिँ हाम्रो विशेष बुद्धको निम्ति हो यो। तँ जाँदैछस् नि त होइन? कहिले जान्छस्? यो त अन्त पुरा इन्टरभ्यू लिएर जस्तो बोल्दैछ त। हजुर हजुर, त्यस्तै हो भने के भन्छ। यो चाहिँ अब उता जाने नि त, ड्युटीमा जाने, यसको पनि ड्युटी पुरा भइसकेको छ है। र त्यही हिसाबले चाहिँ यसो केटाहरूलाई सम्झना पनि होस् हाम्रो होइन भनेर चाहिँ आजको यो हल्का रमाइलो पार्टी गर्दैछु। यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ माछा सेकुवा, यहाँ छ तपाईँको चिकन सेकुवा र भात चाहिँ छैन।
सेकुवा, चिकन सेकुवा छ नि, खानापिना बस्नु छ नि हौ, खानापिना छ यहाँ।
ए खानापिना छ।
फेरि मासु, फेरि माछा र मासु अहिले सेकेन्डमा यो मासु हो, यो माछा हो।
सेकेन्डमा माछा र मासु, माछा यो वृद्धले माछा ए मासु खाँदैन, त्यो भएर चाहिँ कडै हुन्छ है बुढो।
माछा खाँदैन नि त उनीहरूले, माछा हो।
मोटामोटी कडै
निकै कडा है। म त फास्टले केटाहरूको आँखा बोल्छ होला भनेर मृग जस्तो देख्छ होला भने बुङ्गेको त दाँत मात्रै देख्दैन।
एउटा कतै गएबाट
उनीहरू हाँस्दा अब अलिकति एकछिन एकछिन दाँत मात्रै देखा त। दामी।
तेल गर्नुपर्छ त्यसले
हाल्नु होइन उयो एउटा गरेर।
निकाल्न पर्छ त्यहाँ निकाल्नु जालिन्छ
यसले ए घोटाउने रहेछ अहिले बुद्धले त्यो भुक्रैसित खाने रहेछ हौ।
जाली यसरी लग्छ चाल्नु कि ल कहाँ यसको छ नि अहिले, यसरी टक्क साह्रो भयो यसरी
कस्तो तरिकाले लाउँछ तिमीले? अहिले छ कहिले हो र? अन्त यतापट्टि नपल्टेको नि त होइन?
त्यसले काम गर्छ होला नि त।
कम्ती कम्ती छ, जर आगो जाने बनाउनु पर्छ।
अन्त
म तेलहरू बेसी पठाएको नि त।
आमाले पनि सिकेर आएको आमाले
आशिष भाइले बिगार्नु त बिगार्दैन नि।
यसले त जस्तै पनि दामी बनाइन्छ, बिग्रिएकोहरू त दामी बनाउँछ यसले।
सिकेर आएको आमाले बनाउनु भनेर सेको आमाले नि
काँचै खाला जस्तो बनाउँछ तिमीले त अन्त। आम्मो
सेटी छ फेरि
पिसहरू सेटै सेटै छ नि त।
फेरि देख्दैन खै
अब एउटा
ए लोटेको लोटेकै भयो त। यो चाल्ने अलिक उयो छ नि त।
एकैछिन अझै खानु नि लगाउँ कि
तेर्सो रोट हालिदिउँ न।
अलिक लुज छ है चाल्ने, अलिक माथि उयो गरेर
ल हुन्छ यस्तो हुन्छ
दामी भयो।
यति चाहिँ बनाउँ ल।
मुनिबाट सपोर्टिङ पनि चाहिन्छ जस्तो लाग्यो नि। यो चाहिँ दामी भएको छ, यो चाहिँ दामी भएको
पल्टी पनि सक्यो है। सामानहरू राम्रो पल्टाएको हो
त्यो त भेट्छ पल्टायो कि त्यही पल्टाउनु पल्टाएको छैन नि, यसलाई कहाँ पल्टाएको छ?
हेराइ त सबले यहाँ तल मात्रै छ त अन्त।
सिलगढी नाम नलिनु त्यहाँ सिलगढी नाम नलिनु
जसले हाल्यो हाले हाल्यो फेट्यो फेटे
ए अहिले चाहिँ एकदम तयार भइसकेको छ है। खाएर त कस्तो भएछ?
साइडमा
मम दामी हेब्बी।
हुन्छ।
खै म अलिकति चाखिदिउँ त लु हल्का है, कस्तो भएछ है।
यो उयो गरेर निकाल्नु
ए खोर्सानी त डल्लै आयो त हौ।
यो पल्टाइदिउँ भयो कति छ यसको त
भयो भयो।
हात चाहिँ अलिकति पल्टिरहेको छ, अप्ठ्यारो भइरहेको छ। सेती
यस्तो हुनुपर्छ नि त है।
लु बुढो
टेस्ट गर्नु
बुङ्गे
यता बस न भाइ, यता बस।
टाढो भन्दा भ्याउँदैन त्यसले।
तेरो जाली
खोइ तेरो यहाँ अहिले केटाहरूले माथिबाट तार जोडेर लिएर आएर बत्ती पनि यहाँ जोडिसकेको छ।
यसरी खानुपर्छ सेकुवा चाहिँ।
दामी भएछ, हेब्बी है,
है
एकदम दामी पोलेको है।
मकै दाजु
अहिले चाहिँ यहाँनिर चियाको मेलोमेसो हुँदैछ। आशिष दाले चाहिँ दामी खाले अदरक चिया पकाउँदैछ नि त।
तपाईँ
यसलाई चाहिँ भन्छ चाय रामप्यारी।
चिया के अरे?
चाय रामप्यारी भन्छ कि यो चाहिँ दिल्ली जाँदाखेरि एउटा जग्गामा पाउँछ कि, त्यो सिकेर आएको नि त मैले।
ए
कुन चाहिँ रामप्यारी चाय।
रामपारी चिया।
ए चिया दुध छैन होला है।
यहाँ अब गाना हुँदैछ। ल यसले त अन्त फ्लास पनि हेर्नु नसक्ने भइसक्यो त मान्छे त। ए धुवा आएको हो र त फोन यसो गर्ने।
उता बस्नु हौ, उतापट्टि।
लु हेर
अलिक यहाँ बस्नु, यहाँ पर बस्नु, यहाँ पर।
यहाँ छ, यहाँ दामी छ यता।
यता यता अलिक अलिक पर बस्नु त।
गाउँ त्यहाँ बसेर दिएँ।
आउँ त्यहाँ बस्नु। साइड।
ए अँधेरोमै गयो त यो त अन्त।
यहाँ पनि छ जग्गा, दामी छ यता।
तल जान चार्नमा बन्सो ल्याइदिउँ।
बन्छ ल्याइदिउँ। जाँदैछ त अन्त। अलिक त पर पुग्यो त अन्त।
ठिक छ।
कुन चाहिँ सासोको जरुरत
साँचोको जरुरत।
हामी सानो होइन, त्यो दामी छ हुन्छ कि
यता आइदियो न।
पहिला तैँले पास गर्न
होइन, मलाई त लिरिक्सहरू थाहा हुँदैन नि।
रामपारी चिया।
म चाहिँ
होइन, दिन्छु नि म फोन।
भन्छ
फोन दिन्छु नि। त्यो त भयो त, यो सेकुवा पनि भयो त्यो।
यहाँ तपाईँहरूको देख्नुहुँदैछ यहाँ खाना पनि भात पनि हुँदैछ है,
त्यो त अरू भयो त, सेकुवा पनि भयो त।
यसलाई निकालिदिउँ, डल्लै यहाँ राख्नु त्यसलाई।
सेकुवा पनि भयो।
साँचोको जरुरत।
हस् पहिला भाइ जोड लेखिँदैन।
जोड।
दामी दियो, दामी दामी दामी। कडा दियो नि है। मेरो त अलिक आँखा दुखिरहेको छ नि यार, रातो भइरहेछ है। है
दुनिया के गम सहता है हम
मर जाएंगे आशिक वरना।
इतना करम कर लेना प्यार कभी कम नहीं करना, कोई
दौरा है।
मर जाएंगे आशिक वरना।
यो नयाँ सालको उपलक्ष्यमा एउटा हल्का रमाइलो है।
खानाको मेलो हुँदैछ। अहिले कति बज्यो?
नुन खाँदै छैन।
नुन हालेन छ, नुन अलिकति कम्ती भएछ खानामा।
ल खा त, चोकै छ, खाँदैन।
यसको चाहिँ माछा छ, खडाइदिँदैछ यसले।
नुनको अलिकति कम भएछ है।
ए नुन कम्ती। कति बज्यो अहिले?
अहिले बजेर झन्डै तपाईँको 10
एकछिन ल
घडी हेर त भाइ, सबैलाई टाइम पनि बताइदिउँ हामी कति बज्यो चाहिँ।
खा त ल 10 बजी, 10:30 टक्कै टक्कै।
10:30 भएछ। 10:30मा चाहिँ हामीले बेलुकाको खाना
नुनहरू
गुलिन
खाँदैछौँ। जङ्गलको खाना यस्तै हो है।
हुन्छ हौ।
फेरि बसाउँदैछ, पाक्दैछ, फेरि नुन हालेर तताउँदैछ।
हुँदैछ।
ठिकै छ, केही छैन।
गुलिएन गुलियो गुलिएन गुलियो।
टमाटर गोल्यो अरे हल्का।
भात कहाँ पुगेर लडेर
अरे धन्न पानी थिएन त्यो।
खै देखा त पानी घाँसको।
यसो थिएन नभए त अनि खानु पाउँदैन नि भात।
सत्राङ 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 गर्दै गएको नि यो डिलबाट चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु। यो डिलमा चाहिँ त्यो यो
मसँग हालेको
भात खानु
चामल भात राखेको थियो त, लडी गएर तल पुगेको थियो, तर खोजेर लिएर आयो है।
तिमीलाई हाल त।
भात त खायो।
तेरो चाहिँ लागेछ नुन, यसको भिन्दै डिपार्ट पऱ्यो नि त
त्यो त पुरा हामी चाखेर बनाएको नि त।
चाखेर।
सेकुवाले बिर्सिँदैन।
भात कहाँ खान्छ भने
चेकवाले बिर्सियो त।
लु अब चाहिँ यसमा पनि पकाइ तुलाई गरिसकेर ऊ पर देख्नुहुँदैछ पोका। यो चाहिँ भुप्रो मात्रै छ, यो चाहिँ यो खास कुरो छ यो पोकामा चाहिँ।
भुक्रो पो छ अब।
र अब चाहिँ खानापिना लगेर हल्का गफ हुँदैछ। अब चाहिँ हामी पनि यहाँबाट लाग्ने हो है। अहिलेको टाइम भन्नुपर्दा चाहिँ कति बज्यो? 11 बजिसकेको छ है,
10।
11 बजिसकेको छ। म चाहिँ किन आइनँ भने फ्रेममा
आफैले भिडियो गरेर।
किन अलिक अँध्यारो आउँदो रहेछ त, मैले यस्तो गर्नु पर्यो। फेरि यो चाहिँ अलिकति दामी आयो।
आयो दामी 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 दामी।
आयो आयो, दामी दामी।
म चाहिँ यस्तो हालतमा छु होला त। र है सबैलाई बिदा माग्दछौँ, किनभने रात पनि धेरै परिसकेको छ र अब हामी चाहिँ यहाँबाट घर जाँदैछौँ र अन्य कुनै फेरि भिडियोमा हजुरहरूसँग भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस् है सबैलाई। एकदम फेरि पनि ह्याप्पी न्यु इयर है।
Happy new year.
ल है त है फेरि
भन्दैन म गाउँको छोरो भन्दैन।
तिम्रो अहिले जति पनि फलोवर्स भएको छ 1K भइसक्यो है, त्योभन्दा अझै अब 2K होस्।
भइसक्यो, होस्।
3K 4K हुँदै जाओस्,
4K
फर्के हुँदै जाओ।
मिलियन होस् न।
5K होस्, अनि त्यसको लागि धेरै शुभकामना।
मिलियन होस्।
अनि नयाँ सालको सबै सबैलाई जति पनि फलोवर छ सबैको लागि धेरै धेरै शुभकामना नयाँ सालको, भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ हाम्रो रोहित ज्यूकोबाट। आशिष
मेरो पनि त्यही सेम।
सेम त्यही भनिदिएको, सबैकोबाट त्यही है, एकदम त्यही।
सबैको।
र सबैजनालाई है बाई त है, ल है सबैलाई टाटा गरिदेऊ। अब 2024मा फेरि है यसरी नै यही ग्रुप एकदम यहीँनिर
सेकुवा खाने।
सेकुवा खाने प्लान हाम्रो फेरि गर्दैछौँ। र हजुरहरूसँग 2024मा पनि फेरि
खास कुरो चाहिँ के भनेदेखि अलिकति भिडियोलाई अङ्ग्रेजीमै
भन न, भन न।
मेरो दोस्त साथी भोलि जाँदैछ,
खास चाहिँ यो हो।
मेन हिरो आज
उहाँको लागि चाहिँ आज एउटा फेयरवेल जस्तो पनि हामीले एउटा गरेको थियौँ, मजा आयो।
गरेको हो, मजा आयो। त्यो केही छ भन्नुपर्ने यसमा? धन्यवाद
धन्यवाद है सबैजनालाई।
सबैलाई
अब म भोलि जाँदैछु होइन, अब सबैले
जाँदैछु,
राम्रो नि।
फेयरवेल दिएकोमा
धन्यवाद सबैलाई, धन्यवाद होइन। सबै यही सम्झनाहरू बोकेर जाँदैछु।
सबैलाई धेरै धेरै यो सम्झना बोकेर जाँदैछु। अब हमेसा अब सम्झिरहन्छु तपाईँहरूलाई भनेर।
नरुन अन्त, नरुन अन्त, यो त रुनु भएको थियो त अन्त है।
बाँचिरहला देउराली डाँडामा
त्यही त, सधैँभरि सम्झना तपाईँहरूको,
पर्खिरहला।
गीत छैन होला क्या।
तिमीहरूको सम्झना अब सधैँभरि मनमा रहनेछ।